नेपालको झन्डा बोकेर युवाहरू यति बेला सडकमा आउनु भएको छ। नमस्कार।
नमस्कार।
तपाईँहरू स्कुलको ड्रेसै लगाएर आउनु भएको छ।
आएको छु।
यो आन्दोलन के का लागि, को विरुद्ध हो तपाईँहरू?
हामी यो निरङ्कुश सरकार विरुद्ध हो। हिजो राणाहरू निरङ्कुश बन्दै गए, त्यो विरुद्ध चाहिँ चारवटा शहीदहरू जसरी लडे, अब यी निरङ्कुश बन्दै गए, अब हामी लड्न तयार छ। यो आन्दोलन भनेको एउटा परिवर्तनको आन्दोलन हो। जब जब शासकहरू भ्रष्ट बन्दै जान्छ त्यहाँ क्रान्तिको सुरुवात हुन्छ। जुन क्रान्ति देखिहाल्नुभयो तपाईँले, हजारौँ युवाहरू चाहिँ सडकमा छन्, जुन जेनजी पुस्ता।
भन्दै गर्दा मलाई एउटा कुरा भन्न मन लाग्यो। हिजो प्रधानमन्त्रीले के भन्नुभयो भने तपाईँहरू यो अरूबाट उचालिएको भनिरहनु भएको छ, उचालिनु भएको हो?
छैन, हामी त सो आफ्नो इच्छा अनुसार चाहिँ यहाँ उपस्थित भएको हो। उहाँले भन्नुभयो होला, उहाँले त जे पनि भन्नुहुन्छ, उहाँ उखान हानेर त जे पनि भन्नुहुन्छ, तर उखानले चाहिँ देश बन्दैन के विवाह होइन, काम गरेर बन्छ। तपाईँले काम नगरेको कारणले चाहिँ यहाँ चाहिँ हजारौँ युवाहरू चाहिँ उपस्थित भएका हुन्।
तपाईँलाई के लाग्छ अब तपाईँहरूको आन्दोलनले अहिलेको यो सरकार डराउँछ जस्तो लाग्छ? सामाजिक सञ्जाल विरुद्ध तपाईँहरू यसरी सडकमा आउनु भएको छ, सामाजिक सञ्जाल बन्द गरेको विरुद्ध सरकारमा।
जुन सामाजिक सञ्जाल चाहिँ बरु नियमन गर्नु चाहिँ त्यसलाई ठिक थियो, तर त्यो बन्द गरेर चाहिँ हामी जस्ता विद्यार्थीहरूले चाहिँ पढ्न पनि पाएको छैन। जुन युट्युबबाट पढ्थ्यौँ हामी, त्यो युट्युबबाट पनि पढ्न पाएको छैन। जुन समस्या चाहिँ हामी मात्र होइन, गीत सङ्गीतमा लागेका, हरेक कलाकारिता क्षेत्रमा लागेका मानिसहरू चाहिँ केही पनि गर्न पाएको छैन। यो आन्दोलन चाहिँ जारी रहन्छ, जारी रहनेछ। र सर्वप्रथम म त के भन्न चाहन्छु भने यी भ्रष्टहरू चाहिँ सुध्रिनुपर्छ। नसुध्रियो भने एउटा न एउटा जेनेरेसनको चाहिँ उत्पत्ति हुन्छ, त्यसले चाहिँ एउटा परिवर्तनको सम्भाग ल्याउँछ। जुन परिवर्तनको सम्भाग भनेको एउटा यो जेनेरेसन हो, जुन जेनजी ग्रुप छ हाम्रो। यो चाहिँ एउटा कुनै पनि भातृ सङ्गठन होइन, कुनै पनि राजनीतिक दलको सङ्गठन नभएर आफ्नो इच्छा अनुसार आफ्नो स्वतन्त्रतामाथि हनन भयो, उनीहरूले बनाएको संविधानमाथि उनीहरूले नै पाखा लगाउने काम भएको थियो। त्यो विरुद्धमा चाहिँ हजारौँ युवा सडकमा छन्। धन्यवाद।
यति बेला दर्शकबिन हामी यो अवस्था देखाइरहेका छौँ। यति धेरै युवाहरू सडकमा मैले पहिलोपटक, मैले भनिसकेँ, युवाहरू यसरी सडकमा पहिलोपटक आएको देखेको छु। प्रहरीदेखि सबै यति बेला सुरक्षा पनि दिइरहेका छन् र अब अगाडि बढिसकेको छ आन्दोलन। अब माइती घरबाट सिधै उहाँहरू बानेश्वरतर्फ लाग्ने तयारीमा हुनुहुन्छ र यो बानेश्वरतर्फ लम्किन लागेको आन्दोलन हो। अब सडकमा यहाँ नरहेर सडकतर्फ यति बेला आन्दोलन अगाडि बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा लगायतका नेताहरूको तस्बिर राखेर यति बेला सडकमा आन्दोलन गर्न थालिसकेका छन् र अब यो सडकबाट आन्दोलन अगाडि बढिसकेको छ। दर्शकबिन हामी यो दृश्यलाई देखिरहेका छौँ। यो जुन ठाउँबाट आन्दोलन भइरहेको छ त्यो आन्दोलन अलिक फरक तरिकाले लागेको छ र यो अब आन्दोलन अगाडि बढिसकेको देख्न सकिन्छ। गाडीहरू सबै जाम भइसकेको छ। यो नारा लागिरहेको छ। जेनजी पुस्ता यसरी तातेको छ कि दर्शकबिन यो देख्न सकिन्छ। जेनजी पुस्ता अब अगाडि बढिसकेको छ। जेनजी पुस्ताले आफ्नो तरिकाले यहाँ नरहने।